नदीले निरन्तर कटान गरिरहँदा झण्डै 2000 घरधुरी रहेको वडाको 250 भन्दा बढी घर बस्ती जोखिममा परेका छन्। गत वर्षको पीडा बिर्सन नपाउँदै यो वर्ष पनि स्थानीय नदी कटानको चपेटामा परेका हुन्। सबै खेतीयोग्य जमिन नदीले कटान गरेपछि के खाने भन्नेमा स्थानीय चिन्तित छन्।
सबै बगाइ लगेको 6-7 कट्ठा, अलिकति पोहोर साल लगेको, अलिकति अहिले लगेको, सबैलाई चाहिँ एउटा पनि छैन अहिले। अहिले त अब यहीँनिर बसिरहेको छु, अब यहाँ पनि आइसक्यो, यहाँबाट भाग्ने भइसक्यो।
अहिले त यो हाम्रो जो वडा अध्यक्षलाई केही पहल गरियो, उहाँपछि अरूलाई अब गरिरहेको छन् सर। उहाँहरूले अब सल्लाह हामी पनि अगाडि जानकारी दिन्छौँ अनि सल्लाह लाग्छौँ हामी पनि भन्ने कुरो गर्नुभयो के अरे। के हाम्रो के छाकबासै लाग्न लाग्यो, के छाकबास बास भइदिए पनि हामीलाई धेरै हुन्थ्यो सर।
स्थानीय तहबाट तटबन्धका लागि पर्याप्त बजेट उपलब्ध नभएकाले केन्द्र सरकारले नै पहल गर्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय स्तरमा भएका प्रयास पर्याप्त नभएकाले केन्द्रले बजेट विनियोजन नगरेसम्म नदी कटान नियन्त्रण गर्न नसकिने जनप्रतिनिधिहरूको गुनासो छ।
यसको लागि केन्द्र सरकारले नै ध्यान दियो भने, अलिकति ठुलै बजेट हाल्यो भने यो समस्या समाधान होला। नत्र अब यो तपाईँहरूले देख्नु भएको छ, यो एरियामा तटबन्ध गर्नका लागि निकै बजेट लाग्छ। यो केन्द्र सरकारभन्दा अरूको क्षमताको कुरा छैन।
विगतमा पर्याप्त बजेट नआएकाले समस्या बन्दै गएको राप्ती कटान नियन्त्रण गर्न प्रदेश सरकार र संघीय सरकारसँग सहकार्य गरेर अघि बढ्ने सांसदहरू बताउँछन्।
कटानबाट हामीले रोक्यौँ भने डुबानको कुरा नरोकिए पनि जग्गा त हामीले कटानबाट रोक्न सक्छौँ। यसको लागि हामीले प्रदेश सरकारले पनि आफ्नो ठाउँमा पहल गर्ने र प्रदेश सरकारले पनि केन्द्रीय सरकारलाई चाहिँ अनुरोध गर्ने, त्यहाँबाट चाहिँ तटबन्धनको लागि चाहिँ बजेट यसलाई त मैले आज पहिले पनि अर्को कुरा के उठाएको थिएँ भने यसलाई अरू जस्तो टालटुले हिसाबले चाहिँ गर्न मिल्दैन र सानो बजेटले पनि सुनाइन, यसलाई चाहिँ छुट्टै चाहिँ राप्ती नदी तटबन्धन प्रोजेक्टको रूपमा यसलाई चाहिँ बनाइयोस् भनेर माथि प्रधानमन्त्रीसँग पनि मैले भनेकी थिएँ त्यति बेला।
यो वर्षमा मात्रै 15 बिघा जमिन राप्ती नदीले कटान गरिसकेको छ। विभिन्न समयमा सरकारवाला निकायहरूले अनुगमन गरे पनि कटान रोक्नका लागि भने खासै पहल भएको छैन।